माइतीघर मण्डलामा छौँ र हाम्रो बिचमा पीडित शोभा पाठकजी हुनुहुन्छ। पाठकजी नमस्कार, तपाईँको स्वास्थ्य कस्तो छ अहिले?
अलिक गाह्रो भएको छ।
हजुर, तपाईँले पीडक भन्नुभएका व्यक्तिले त आफूले न्याय पाएको, सफाइ पाएको, आफू निर्दोष भएको भन्ने खालको एउटा सन्देश दिएर स्टेटस लेख्नुभएछ, फेरि पनि तपाईँ सडकमै हुनुहुन्छ, के भइरहेछ यो अलिकति हामीलाई बताउन मिल्ने जति बताइदिनुहोस् न।
पहिलो कुरा त मैले धेरै पटक भनेको छु,
हजुर
कमिला मर्ने बेलामा कमिलाको पख पलाउँछ भने जस्तो उसलाई जब जब मैले न्यायको ढोकाहरू ढकढकाउन थाल्छु तब तब उसलाई डरले त्यो छटपट्टि भएर के लेखौँ के लेखौँ भएर लेखिहाल्छ।
हजुर
र अर्को कुरा उसले न्याय पाएको भनेको छ। महेश बस्नेतलाई मुद्दै हालेको छैन। तपाईँले राम्रोसँग पढ्नु भएको रहेछ, म त्यसको खण्डन गरिदिन्छु, सुनिराख्नु। महेश बस्नेतलाई मैले मुद्दा उच्च अदालतमा हालेको होइन, मैले तामेलीमा राखेको भएर सरकारी वकिल र प्रहरी विरुद्ध गएको हो।
हजुर
यो कुरा प्रष्ट हुनुपर्छ।
हजुर
पुलिसले हदम्यादको कुरा गरेर रहेछ, महेश बस्नेतलाई पढाइदिनुहोस् गएर, देश बनाउँछु भन्नेलाई कुनै मुद्दा हो 2 वर्षभित्र जाहेरी दर्ता गरिसक्नुपर्ने चाहिँ हो, तर चल्दा चल्दैको मुद्दा यति वर्ष भन्ने होइन।
हजुर
गलत कुरा बोलिरहेछ र मेनिपुलेट गरेर भाग्न पाउँछु कि भनेर खोजेको होला, त्यसलाई भाग्न दिँदैन।
अदालतले त फेरि उहाँलाई कतै न कतै एउटा अदालतको निर्णय त आइसकेको छ।
अदालतको निर्णय के छ मलाई पढेर सुनाइदिनुहोस् त।
अदालतले त उहाँलाई कतै न कतै
तपाईँ भन्नु नि त के लेखेको अदालतले मलाई।
उहाँको पक्षमा चाहिँ अदालतले के भने रहेछ भने यो मुद्दा चाहिँ कतै न कतै मेनुपुलेसनको शिकारको लागि गरिएको भन्ने खालको छ भन्ने चाहिँ हामीले थाहा पाएको छौँ। के रहेछ यो? तपाईँहरूको तपाईँ निकै लामो समय भयो क्या तपाईँ पीडित हुनुभएको। यदि पीडित नै हो भने राज्य किन तपाईँप्रति यसरी मौन रहेको, वा तपाईँले पीडक बनाउन खोजेको भने पनि किन चाहिँ यो राज्य यसरी भइरहेछ भन्ने हो क्या? यो हामी एज अ पत्रकार तपाईँलाई प्रश्न गर्न पनि हामीलाई खुसी लागिरहेको छैन, किनभने विकासका निकासका कुराहरूको समाचार सम्प्रेषण गर्न पाए कति राम्रो हुन्थ्यो, तर तपाईँ पीडित नै हुनुहुन्छ, सधैँ पीडा सडकमै हुनुहुन्छ, त्यस कारणले यो प्रश्न गरे।
अब तपाईँले चाहिँ महेश बस्नेतले लेखेको स्ट्याटसलाई आधार मानेर क्वेसन सोध्नुभयो, एकदम गलत कुरा हो।
हजुर हजुर
अदालतले के लेखिदिएको छ भन्दा शोभा पाठक चाहिँ हामीलाई तामेली खुलाऊ भनेर आएकी थिइन्। त्यो तामेली चाहिँ जुन सरकारी वकिल र प्रहरी विरुद्ध आएकी थिइन्, मैले फैसला गर्नुभन्दा पहिला नै सरकारी वकिल र प्रहरी परिसर गृह मन्त्रालय मातहतमा रहेकाले अगाडि बढाइसकेको देखिँदा मैले केही गरिरहनु परेन।
हजुर हजुर
जुन चिज तिमी लिन आएको थियौ त्यो चिज तिम्रै सरकारी निकायले दिइसक्यो, जसलाई मुद्दा हालेको थियो उसैले गल्ती सच्याइसकेको छ, तिमीलाई दिनु पर्दैन भनेर लेखेको छ। राम्रोसँग पढ्नुहोस्। मैले अहिले भर्खरै पनि म यसको स्ट्याटस देखेपछि अपराधीको स्ट्याटस देखेपछि मैले काउन्टर दिएको छु, त्यो काउन्टरमा मजाले खुलाइदिएको छु, मैले दुइटै पेपर हालेको छु।
हजुर
अर्को कुरा हदम्यादको कुरा, 2 वर्षभित्र जाहेरी हालिसक्नुपर्ने, मेरो 8 गते भएको घटना 9 गते जाहेरी दर्ता भएको छ, कसरी टाइम सकिन्छ? अदालतले 6 महिना लाउँछ अरे, वर्ष दिन लाउँछ अरे, मेरो कुरा हो, कुरा होइन। र तामेलीमा राखेको मुद्दा यति वर्षमा खोल्ने भन्ने कुरा काहीँ पनि छैन। कुन धाराको कुन दफाको कुन उपदफामा छ? त्यत्रो पढेको म पढे हुँ भन्छ, म देश बनाउँछु भन्छ, छोरीको जिन्दगी बिगार्छु भने भए बरु अलिकति सुहाउँथ्यो। देश बिगार्छु भन्ने अनि उल्टा उल्टा दफा र उल्टा उल्टा कुरा बोल्दै हिँडेपछि जनताले के भन्छन्?
यतिखेर न्यायको पक्षमा एकदमै प्रखर मानिएको सरकार छ। रवि लामिछाने नेतृत्वको पार्टी, बालेन शाह नेतृत्वको सरकार, गृहमन्त्री सुदन गुरुङ लगायतका धेरै यो देशलाई चाहिँ परिवर्तन गर्छु भन्ने सोच लिएका युवाहरूले सरकार चलाइरहेछ। तपाईँको माग चाहिँ के हो उहाँहरूसँग भन्नुहोस् त अलिकति। यतिखेर योभन्दा अगाडिका सरकारले त तपाईँका कुरा सुनेनन्, त्यो तपाईँले महेश बस्नेतलाई विभिन्न खालको आरोप लगाउनु भए पनि जेसुकै भने तापनि हो भन्ने खालको नै उहाँले गर्नुभयो।
सुन्नुहोस्,
अहिलेको सरकार त फेरि पनि फरक छ, के भन्नु, के छ तपाईँको भन्नुहोस् त अलिकति।
सरकारले न्याय दिएको कुरा अनुभूत गरेर नै म चुप लाएर बसेको थिएँ नि, होइन र? 16 गते 18 गते मेरो फैसला थियो, 16 गते नै सरकारले फाइल खोलिसकेको थियो महेश बस्नेतको।
हजुर
सकल फाइल नभएको कारणले श्रीमानले चाहिँ पक्राउ दिनु भएन, कुरा यति मात्र थियो।
अरू त थिएन। यसलाई अतिरञ्जित गरेर मेनुपुलेट गरेर बोल्न त्यति धेरै जरुरत छैन। मैले अहिलेलाई लामो एन्सर दिन सक्ने अवस्थामा म छैन, किन।
तपाईँको स्वास्थ्यको हामी एकदम शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ है।
हस्, धन्यवाद तपाईँहरूलाई। महेश बस्नेतले जति लेखेको छ त्यो भ्रामक कुरा हो।
हजुर।
त्यो चाहिँ महेश बस्नेतले आफू उम्किनको लागि विभिन्नचोटि जब जब प्रहरीले समाउन खोज्छ तब तब त्यो कायरपन देखाइहाल्छ। जब जब सरकारले कानुनी निकाय खोज्छ तब तब पीडितले खोजिरहन्छन्, तब तब ऊ कायरताको स्टाटस टोकिरहन्छ। अस्ति समाउने समाउने भन्दा भाग्यो, अदालतको कुरो निर्गो लगाएपछि बाहिर निक्लेर भागेको छैन, स्विच अफ गरे हो भन्छ। अब आज पनि म माइतीघर मण्डलामा छु, के त मलाई मृत्यु दिनुपर्छ कि महेश बस्नेत पक्राउ दिनुपर्छ, दुईवटामा एउटा कुरा त चाहिन्छ मलाई, कि यहीँ मर्छु म,
तपाईँले कि तपाईँलाई मार्नु पर्यो कि महेश बस्नेतलाई पक्राउ पर्नु पर्यो?
पक्राउ गर्नु पर्यो, दुईवटामा एउटा कुरा गर्नु पर्यो।
तपाईँको दुईटा माग नै अलिकति कतै न कतै अकाटिए जस्तो देखियो। महेश बस्नेतजीसँग तपाईँले मलाई चाहिँ श्रीमती बनाउनु पर्यो वा महेश बस्नेत वा
त्यस्ता पागलको श्रीमती बनेर बस्छु भन्ने नचाहिने कुरा नबोल्नु यार।
त्यस्तो त होइन नि तपाईँको।
मलाई एकदम गाह्रो भएको छ, तपाईँले धेरै क्वेसन नसोध्नुहोस्, पहिलो कुरा आग्रह गरेँ।
हजुर हजुर हजुर
मलाई एकदमै गाह्रो छ, किनभने भाइहरूलाई देखिरह भएर मात्रै मैले बोलिरहेको छु होइन।
हजुर,
भाइहरूको कारणले त्यस्ता अपराधीको दुनियाँको छोरीको जिन्दगी बिगार्ने, अझै कतिको बिगार्ने थाहा छैन, त्यस्ता मान्छेको कहाँ श्रीमती बनेर बस्ने यार। श्रीमती कानुन अनुसार कारवाही चाहियो, सक्को मलाई न्याय चाहियो।
कारबाही हुनु पर्यो, कानुन अनुसारको कारबाही हुनु पर्यो।
मलाई
महेश बस्नेतलाई पुलिसले प्रहरीले समातेर कस्टडीमा हालिदियो भने तपाईँ खुसी,
महेश बस्नेतलाई कस्टडी मात्रै होइन, पूर्वपक्ष हाल्नुपर्छ, 30 देखि 40 वर्ष जेल हुन्छ महेश बस्नेतलाई। के कुरा गर्नुभयो तपाईँले?
जेल हाल्नु पर्यो भन्ने नै तपाईँको माग हो।
समय सकिया र नसकिया अदालतले भन्ला,
सरकारले त्यो काम गरेन, तपाईँले भनिरहेको काम गरेन भने तपाईँको
गरेको छ है गरे छैन, केही समय कुर्न दिनुहोस्। यो बन्नै रहेको सरकारलाई तपाईँहरू दबाब नलाउनु।
आन्दोलन कहाँसम्म जान्छ भन्ने कुरो क्या?
म नमरेसम्म जान्छ, तपाईँ ढुक्क हुनुहोस्, मैले न्याय नपाएसम्म जान्छ। यो सरकार भर्खर जन्मिएका सरकारलाई गर्न कोसिस गरे हुन् उनीहरूले नगरे होइन, अन्याय पऱ्यो भन्दिनँ, गरेन भने सुदन गुरुङमाथि पनि हामी क्वेसन गर्छौँ। किन गर्छौँ भन्दा पहिला र अहिले फरक के त भनेर। तर सुदन गुरुङलाई म यति बेला चाहिँ म उहाँलाई सम्मानै गर्छु। 16 गते नै मेरो फाइल खोलिदिएको, मेरो फाइल बन्द भएको फाइल खोल्ने आँट र साहस सुदन गुरुङले गरेको हो। सुदन गुरुङ साँच्चीकै गोर्खाको छोरा रहेछन् भनेर मैले त्यो दिनबाटै उहाँलाई सम्मान गर्ने मान्छे हो र गर्छु पनि। मलाई न्याय छिटै दिनुहुन्छ।
गृहमन्त्री र प्रधानमन्त्रीसँग तपाईँको आशा छ?
हो, सबैसँग आइसकेको छ। पहिलाका पुलिस छैनन्, ती पुलिसहरू झोले बनेका छैनन्। अहिले पुलिसको हतकडी खोलिएको छ, स्वतन्त्र काम गर्न पाउँछन्। अहिलेको आइजी युवाको ढुकढुकी दानबहादुर कार्की हुनुहुन्छ, पहिलाका जस्ता केपी ओलीका घरमा गएर बनेका छैनन्, शेरबहादुर घरमा बनेका छैनन्, दीपक थापा जस्तो आइजी छैनन् नि अहिले। अहिले त दानबहादुर कार्की छन्, बसन्त कुँवर जस्ता छैनन् अहिले, दानबहादुर कार्की जस्ता मान्छे छन्। मैले आशा गरेको छु दानबहादुर कार्कीबाट। प्रहरी परिसरमा पवन भट्टराई जस्तो पनि निष्पक्ष व्यक्ति पनि देखेको छु मैले। एउटा मान्छे मृत्यु र जीवनको लडाइँमा लडिरहँदा भएका प्रमाणहरू बन्द गरिरहँदा हिजो रामहरि काफ्लेले बन्द गरेको परिणाम के पायो? भोलिपल्ट सरुवा पायो, फाइल खोल्या भोलिपल्ट सरुवा पायो। भनेपछि गलत त गरेर रहेछ नि त, भोलिपल्ट कसरी खोल्यो त फाइल? उसले बन्द भयो भने फाइल खोल्न सक्ने रामहरि काफ्ले कसरी बन्द गरेर रहेछ? मलाई अपराध त गरेर रहेछ नि त, त्यहीँबाट पुष्टि भयो एउटा कुरा। अब त्यो फाइलको चाङ स्टडी गर्दा, डक्टरलाई बोलाएर अनुसन्धान गर्दा महेश बस्नेतलाई सफाइ कसरी दियो? महेश बस्नेत कहिले आएर यहाँ बयान दियो? छोराले आफू अपराध गर्ने, दुनियाँ छोरीको जिन्दगी बिगार्दै हिँड्ने, राति राति अर्का घर चार्दै हिँड्ने, अर्का छोरी समाउँदै हिँड्ने, अनि छोराले आएर बयान दिएर हुन्छ? अनि पिएले आएर बयान दिएर हुन्छ? गर्ने बेलामा उसले उपद्रव गर्ने, अनि छोरा र अनि पिएले आएर बयान दिया भरमा अनि मैले क्लिन चिट पाएँ भन्ने लाज लाग्दैन? अलिकति सरम हुँदैन भने? ए आमा, लाज भन्ने कुरै छैन। हुन त लाज भए पो लाज लाग्थ्यो, लाजै नभए मान्छे के लाज लाग्छ र?
भनेपछि यो सरकारले तपाईँलाई न्याय दिन्छ भन्ने पूर्ण भरोसा गर्नुभएको छ, आशा गर्नुभएको छ।
दिन्छ, मैले आशा गरेको छु।
हस्, यो तपाईँ पीडामा हुनुहुन्छ, मैले तपाईँलाई उद्वेलित गर्ने खालका प्रश्न गर्न चाहिनँ। विशेषतः राज्यलाई, सरकारलाई हामी पनि ध्यानाकर्षण गराउँछौँ।
होइन, मलाई बालेन शाह र सुदन गुरुङप्रति आशा छ, आशाको दियो बलेको छ। त्यहाँमाथि पनि अहिले प्रहरी प्रशासन यस्तो चुस्त दुरुस्त छन्, कहीँ कतै छन् अझै पनि एक दुईजना, नभए भने प्रहरीको हतकडी मजाले खोलिएको छ सुदन गुरुङ गएपछि। त्यो हतकडी फुक्का गरे बेलामा त्यो बाँधिएका 36 वर्ष बाँधिएका हतकडी चाहिँ त्यो बाँध्नेहरूलाई नै लगाउँछन् यी प्रहरीले र देखाउँछन् जनतालाई अपराधी को हो भनेर। अनि उहाँहरूको मूल्याङ्कन हुनेछ राज्यबाट भन्ने कुरा चाहिँ मैले बुझेको छु।
महेश बस्नेतलाई छिटै पक्राउ गरेर मलाई सडकमा नसुताउन आग्रह गर्छु म यो सरकारसँग। किन भन्दा म आफै एउटा रोगी, त्यहाँमाथि पनि सडकमा एउटा छोरी मान्छे खुला आकाशमा बस्दा कति गाह्रो हुन्छ। पानी पनि खाएको छैन, मलाई गाह्रो भइरहेछ। त्यो गाह्रो मलाई होइन सरकारलाई पनि भएको छ भन्ने महसुस होस्।
हस्, धन्यवाद छ तपाईँलाई है।
हस्, धन्यवाद।